म थोरै कुरा गर्न मिल्छ।
अजय खड्काज्यूलाई
उहाँलाई अनुभूति मन्तव्य राख्नु, पार्टी प्रवेश गरेको तर्फबाट। ठिक छ।
छोटो मिठो अभिव्यक्तिको लागि अनुभूति मन्तव्य राख्ने।
अनुभूति अनुभूति
समाजवादी पार्टीबाट म सबैलाई नमस्कार गर्छु। उहाँ एकजनाले बिउ जम्मा गर्नुभयो होइन, उहाँले बिउ जम्मा गर्नुभयो, उहाँले 3जना 4जना मान्छे खोज्नुभयो, 3-4जना मान्छेले गर्दाखेरि अहिले यतिसम्म पुगेको छु। हजुरहरू सबै निराश भएको जस्तो छ, निराश नमान्नु। पहिला पनि म पनि एमाले थिएँ, एमालेको लागि म ज्यान दिएर गएको थिएँ। कति ठाउँमा गोली छलेर बसेको म खुद देखाइदिन्छु। म अहिले पनि सामकोशी चोकमा त्यो वर्षराम भण्डारीको अगाडि पोलमा हेर्नु जानु, मलाई हानेको गोली त्यहाँ छलेको छ। खुला मञ्चको बाहिर भत्काउँदाखेरि मलाई गोली हान्दाखेरि म मुनि छिराएको थिएँ। त्यस्तो त्यस्तो गरेर हिँडेको छ। यो एउटा बिरुवा भर्खर रोप्नु भएको छ उहाँहरूले। यो रोपेको बिरुवालाई हामीले मल जल गर्नु पऱ्यो, हुर्काउनु पऱ्यो। हजुरहरू अब उहाँहरूले यति खोज्नु भएपछि हामीले एकजनाको भागमा मैले 5जना खोजौँला, त्यो 5जनाले अरू फेरि 5जना खोज्छ। त्यो गर्दा गर्दा बल्ल ठुलो पार्टी बन्छ। पार्टी भनेपछि हामी थोरै पार्टीले मात्र पार्टी हुने होइन, थोरै उसले मात्र ऊ हुने यताउति हुने होइन। एकजनाले ताली बजायो भने यत्तिकै सिद्धिन्छ, एकजनाले थुक्यो भने यहीँ सुकिन्छ, सबैले थुक्यो भने अलिकति खोला बग्छ। त्यो कारणले गर्दाखेरि हजुरहरू जहाँ जाँदा नि अन्याय नसहनु, अन्याय यताउति सहँदाखेरि हामीलाई नै ऊ हुन्छ। अन्याय पऱ्यो भने हामीलाई बोलाउनुहोस्, हजुरहरूको ठाउँ जहाँ परे पनि म आउँछु। यो पार्टीको लागि मर्न पऱ्यो भने म मरिदिन्छु बरु, हजुरहरूलाई अन्याय सहन म दिन्न। हजुरहरूलाई अन्याय पऱ्यो भने नि हामीलाई सम्झिनुहोस्, उहाँ सम्झिनुहोस्। मेरो नम्बर पनि यहाँ छोड्दै हान्छु होइन, म पनि यहीँको बासिन्दा हो, हामी पनि पहिलादेखि गरेर हिँडेको हो। त्यो कारणले गर्दाखेरि हजुरहरूले निराश नमान्नुहोस्, राम्रोसँग यो पार्टीलाई ठुलो बनाऊँ, अब आउने चुनावलाई जित्ने प्रयास गरौँ। अब ठुलो दल भन्छ माओवादी नै भन्छ, माओवादीको ठुलो दल त्यत्तिकै अब लस्करी सूर्यलाई छाप हानेको छ, लास्टमा गएर चाहिँ बालेन बालेन भन्छ नि, बालेनलाई किन छाप हान्यो? अनि लस्करी नेपाली काङ्ग्रेसलाई छाप हानेको छ, लास्टमा गएर उसलाई किन छाप हान्यो? उसले जस्तो हामीले पनि यो संसारको सबैको दया माया जित्न सक्नु पर्यो, माया ममता दिन सक्नु पर्यो, अनि बल्ल हामीले अर्को चुनावलाई हामी दह्रो हुनु पर्यो। ल यति निकैमा म।